रवि लामिछाने गृहमन्त्री हुँदा अहिले वर्तमान आइजिपी, त्यति पनि आइजिपी नै हुनुहुन्थ्यो। उहाँले रवि लामिछाने निर्दोष छन्, उनलाई चाहिँ मुद्दा चलाउन सकिँदैन, उनी एकदम भनेर क्लिन चिट दिँदै हिँडेका थिए। अब अहिले उनी नै आइजिपी छन्, मुद्दा त उनकै पालामा चलो। त्यसले गर्दाखेरि यी कुराहरू किन आइरहेछन्? अब फोरेन्सिक ल्याबले भनेको कुरा त आधिकारिक मान्नु पर्यो, उनको सही हो कि होइन।
हो हो।
अब त्यो आधिकारिक रूपमा के भनेको छ, यी कुराहरूलाई चाहिँ पक्कै पनि कानुनले अदालतले यी पाटाहरूलाई पनि हेर्दो हो होइन। यी सबै कुरालाई हेरेर चाहिँ फैसला गर्दो हो। त्यसले गर्दाखेरि अब हाम्रो अदालतले तथ्य र तथ्य प्रमाणको आधारमा व्यक्तिगत भ्रमण स्वास्थ्य उपचारको लागि भन्ने अनि भ्रमण चाहिँ पुरा राजकीय त नभनौँ औपचारिक भ्रमण जस्तो सबैलाई भेट्नको पहल गर्ने, त्यो त अलिकति अपरिपक्व कूटनीतिक पनि थियो। उहाँले राखी लगाएको आफ्नो जो राखी कूटनीतिक अपनाउनु भएको थियो नि, त्यो राखीको धागो जति कमजोर थियो उहाँको त्यो राखी कूटनीतिक राखी सम्बन्ध पनि त्यतिकै कमजोर रहेछ भन्ने कुरा प्रमाणित भयो र उहाँ त पूर्ण फेलियर भएर फर्किनु भयो नि। उहाँले दिल्ली नजानु पर्थ्यो बिना प्रयोजन, बिना चाहिँ त्यो किसिमको टाइम टेबल फिक्स नभइकन।
तयारी होइन।
त्यो चाहिँ एक किसिमको
यो चाहिँ एक ढङ्गले अनइन्भाइटेड गेस्ट जस्तो भयो होइन, आमन्त्रणै नगरेको गेस्टलाई कस्तो मूल्य हुन्छ भन्ने कुरा त होइन।
हो कि त भन नगरी माने त मान, नै नमाने मै तो भी मै तेरा मेहमान भने जस्तो भयो। उहाँले चाहिँ कि व्यक्तिगत भरमा स्वास्थ्य उपचारको छ भने त्यसैमा सीमित गरेर आउनु पर्थ्यो। त्यो त सम्पत्ति शुद्धिकरणको मुद्दा छ, त्यसमा चाहिँ अब छानबिन हुन्छ। अब यहाँ तर एउटा कुरा के भने रवि लामिछाने मात्रै पहिलो व्यक्ति होइन कि यहाँ के अरे कालो धन राख्ने अरू या गर्ने, यस्ता धेरै छन्।
होइन सम्पत्ति
रविभन्दा यहाँ 27 करोड होइन 27 अरब राख्ने पनि छन्, तिनलाई पनि कारवाही हुन्छ। तिनीहरूको पनि सम्पत्ति शुद्धिकरणमा छानबिन हुनु पऱ्यो। पहिला आर्जु राणाको हुनु पऱ्यो, उनको हिजो चाहिँ
ए भने चाहिँ आर्जु राणाको हुनु पऱ्यो, सम्पत्ति छानबिन हुनु पऱ्यो।
हुनु पऱ्यो नि। के अरे शेरबहादुरसँग बिहे गर्नुभन्दा अहिले के हैसियत थियो, अहिले के हैसियत छ, उनको आय स्रोत के हो भन्नु पऱ्यो।
होइन, आर्जुसँग चाहिँ तपाईँको राम्रो चिनजान पनि छ होइन?
के अरे होइन, चिनजानको कुरा छोड्नु, म कसैलाई चिन्दिनँ, तर होइन काङ्ग्रेस म त डेमोक्रेट हुँ, काङ्ग्रेस पनि म एउटा डेमोक्रेट हुँ होइन, म त एउटा डेमोक्रेसीमा फाइट गरेर आएको, मल्टी पार्टी डेमोक्रेसीमा हुनुपर्छ नि।
काङ्ग्रेस निकट भएर पनि काम गर्नुभयो तपाईँले। हो, भने चाहिँ आर्जुको सम्पत्ति छानबिन हुनैपर्छ
आर्जु मात्रै होइन, सबैको हुनुपर्छ। यहाँ धेरै छन्
होइन? गगन थापाले के भन्नु, कङ्ग्रेस माथि गगन थापाले केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाको सम्पत्ति छानबिन हुनुपर्छ भन्नुभयो।
हो नि, उहाँको किन ओलीको किन नहुने, के अरे प्रचण्डको किन नहुने? अब प्रचण्डले उनको 3 तोला सुन देखाउँछन्, उनको रियालिटी कति सम्पत्ति छ त उनको
शेरबहादुरको किन नहुने होइन? होइन, गगन थापा आफ्नै चाहिँ हुनुपर्छ पर्दैन?
हुनुपर्छ नि। गगन पनि को हुन् र? उनले चाहिँ गगन थापाको नि।
यति बेला मसँग संवादको लागि परराष्ट्र मामलाका जानकार तथा राजनैतिक विश्लेषक गोपाल प्रसाई हुनुहुन्छ। प्रसाईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
ल नमस्कार।
हजुर, अलिकति चिसो चिसो छ तर बहस चाहिँ हामी अलिक तातो तातै गर्नुपर्ने छ है त। बिहानै भूकम्प पनि गयो होइन, जे भए पनि अब सचेत रहनु होला, हामी यति नै भन्न सक्छौँ। भूकम्पको एकदमै भनौँ न वातावरण
हो तिब्बत एपिसेन्टर भए पनि यो चाहिँ अब काठमाडौँमा पनि त्यसको धक्का महसुस गरियो देशका विभिन्न भागमा। अब यो
यो पुस महिनामा मात्रै झन्डै 18-19 पटक आइसक्यो।
होइन एउटा कुरा के भने अब यो हाम्रो दक्षिण एसिया, नेपाल, भारत सबै भूकम्पीय दृष्टिकोणले चाहिँ अत्यन्त खतरनाक रिजनमा पर्छ। त्यसले गर्दाखेरि यसले गर्दा सदा चाहिँ सतर्क हुनु।
भूकम्पै जोखिम बढिरहेको छ
अब भूकम्प प्रतिरोधात्मक घर बनाउने, बिल्डिङ बनाउने, कन्स्ट्रक्सन गर्ने कामतिर राज्य सरकार लाग्नु पऱ्यो, नागरिक पनि लाग्नु पऱ्यो होइन।
हो, त्यतातिर ध्यान दिनु पर्यो। हजुर ठिक छ। अब भूकम्पको ठाउँ, भूकम्पको विषयलाई एकातिर पन्छाउँदै अब हामी केन्द्रीय विषयमा प्रवेश गरौँ। गोपाल सर, जस्तो अब रवि लामिछानेकै विषयबाट सुरु गरौँ कुराकानी हाम्रो।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा चलिराखेको अवस्था छ। यति बेला रवि लामिछानेको पक्षबाट काबिल वकिलहरूले बहस गर्दै हुनुहुन्छ भन्ने कुरा छ। केही दिनमै रवि लामिछाने छुट्छन् भन्ने कुराहरू पनि आइराखेको छ। कसरी हेर्नुहुन्छ अब यो विविध विषयहरूलाई तपाईँले कसरी हेर्नु भएको छ? रवि लामिछाने छुट्ने सम्भावना कतिको देख्नु भएको छ?
अब अदालतमा विचाराधीन मुद्दा छ, अदालतको फैसला नआइकन ठ्याक्कै यही हुन्छ त भन्न सकिँदैन। तर अरू नजिर कानुन तथ्य प्रमाण हेर्दाखेरि अब रवि लामिछानेलाई चाहिँ सामान्य तारिकमा छोड्न सक्छ अदालतले, किनभनेदेखि अब यो एउटा अर्थसँग गाँसिएको कुरा हो, कुनै जजन्य मानवता विरुद्धको अपराध पनि होइन होइन।
हो
जस्तो लागु औषध, बालबालिका अपहरण, बलात्कार यस्ता केस त होइन, आर्थिक अपराध हो।
हो हो हो
त्यसले गर्दाखेरि आर्थिक नियममा रहेर चाहिँ जो दण्ड सजायको व्यवस्था हुन्छ त्यही अनुसार हुने हो।
हो
त्यसले गर्दा मलाई लाग्छ अब उनी चाहिँ बाहिरै बस्दा पनि के अरे प्रमाण नष्ट गर्ने, अब अदालतले सबै प्रमाण जुटाइसक्यो, प्रहरीले अब अदालतमा मुद्दा पेस गरिसकेपछि प्रमाण नष्ट गर्ने भन्ने कुरा हुँदैन, त्यही प्रमाणलाई चाहिँ अलिकति डिटेलमा केलाएर फैसला गर्ने हो। त्यसले गर्दाखेरि अहिले अब उनी तारिकमा छुट्लान्, सामान्य तारिकमा।
हजुर। तर तपाईँले यसो भनिराख्दा नि गोपाल सर, अब सूर्यदर्शन सहकारीका पीडित बचतकर्ताहरूको तर्फबाट बहस गर्ने अथवा भनौँ वादीको पक्षबाट बहस गर्ने एकजना चर्चित अधिवक्ता, नाम त म लिँदिनँ, तर उहाँले ठ्याक्कै के भन्नुभयो भने यदि रवि लामिछानेलाई कास्की जिल्ला अदालतले छाड्ने आदेश दिएमा के हुन्छ भने रवि लामिछानेले फेरि काङ्ग्रेस एमाले माओवादीसँग सत्ता गठबन्धन गर्छन् र त्यसले गर्दाखेरि फेरि उनले सत्ताको दुरुपयोग गरेर उनीमाथिको अनुसन्धान अगाडि नबढाउन एक ढङ्गले दबाब सिर्जना गर्ने अवस्था हुन्छ भनेर भन्नुभयो कि के भन्नुहुन्छ?
होइन, अब त के अरे कानुनविदहरूले के भने उनको बहसको कुरा सन्दर्भमा अब के अरे त्यो सरकारमा जाने, सरकारलाई प्रभावित पार्ने कुरा भन्ने अलग्गै पाटो हो। अदालतको विचाराधीन, अब त अदालतमा विचाराधीन मुद्दा हुन्छ, अदालतलाई त प्रभावित तथ्य प्रमाण डकुमेन्टको आधारमा अनि किनभने होइन यहाँ मन्त्री होइन अदालतमा यसो अदालतमा के अरे शक्ति केन्द्रमा रहेका मान्छेहरू पनि दण्ड जरिमाना पाएका छन्, दण्डित भएका छन्।
हो होइन, तथ्य प्रमाणका आधारमा पो होइन, तथ्य प्रमाणका आधारमा पो फैसला हुने आदेश हुने होला। तर अब रवि लामिछाने भोलि के गर्छन् कसो गर्छन् भनेर त्यसलाई विषय बनाएर उनलाई छाड्ने नछाड्ने भन्ने कुरा गर्न मिल्छ र? हो
त्यसले गर्दाखेरि उनी भोलि मन्त्री होलान्, के गर्लान्,
होइन, उनले भोलि सत्ता गठबन्धन बनाउँछन्, सत्ता समीकरण उनी सामेल हुन्छन् भनेर तर्क गरेर उनलाई चाहिँ छाड्नु हुँदैन भन्ने तर्क कतिको वाञ्छनीय हो भनिदिनुहोस्।
त्यो अलग पार्ट हो। त्यो होइन, त्यो होइन, त्यो त उनको के अरे अलग्गै पाटो भयो। सत्ता गठबन्धन गर्ने नगर्ने त्यो अलग्गै राजनीतिक पाटो भयो, त्यो अलग कुरा हो, त्यो अलग कुरा राजनीतिक पाटो भयो।
होइन, छुटेपछि त उनले आफ्नो तरिकाले गर्न पाउँछन् नि होइन?
यो त्यो राजनीतिक कुरा भयो, यो आर्थिक कुरा भयो, दुईवटा
होइन, अधिवक्ताको त्यो तर्कलाई कसरी हेर्ने?
होइन। अब अधिवक्ताले, विद्वान अधिवक्ताले कसरी तर्क गर्नुभयो, उहाँको आफ्नो पक्षकोलाई चाहिँ बचाव गर्ने कुरा होला। म कसैले अरूले टिका टिप्पणी गरेको कुरामा म थप टिका टिप्पणी गर्न चाहन्न, उहाँको अभिव्यक्तिको स्वतन्त्रता हो, उहाँलाई आफ्नो कुरा राख्ने अधिकार छ।
हो
तर रवि लामिछानेजीको सत्ता गठबन्धन गर्ने, भोलि सरकारमा जाने नजाने, भोलि चाहिँ के हुन्छ त्यो अलग कुरा हो होइन। त्यो राजनीतिक पाटो हो, यो आर्थिक पाटो हो। यदि उहाँले चाहिँ अदालतले चाहिँ आर्थिक के अरे त्यहाँ चाहिँ अनियमितता गरेको देख्छ भने रवि लामिछानेबाट दण्ड जरिमाना सहित असुल गर्नुपर्छ।
हो
तर अहिले त जिल्ला अदालतकै फैसला त अन्तिम फैसला त होइन, पक्कै पनि यसको निकाय होला, अरू होलान् होइन, धेरै ऊ छन्। त्यसले गर्दाखेरि सामान्य तारिकमा छुट्ला भन्ने मेरो अनुमान हो यो।
होइन, जस्तो अब रवि लामिछानेको नाममा पोखराको सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा 1 करोड आयो भन्ने कुरा आएको थियो, तर त्यो 1 करोड रकममा जुन चेक 50-50 लाखको ग्लोबल आइएमको चेक मार्फत उनको खातामा जम्मा भएको भनिएको रकमको चेकमा चाहिँ हस्ताक्षरै नक्कली भनेर प्रहरीको फरेन्सिक ल्याब टेस्टले भन्यो। तर त्यो 1 करोड पनि फेरि अब प्रहरीले चाहिँ सरकारी वकिल कार्यालय कास्कीमा राय प्रतिवेदन बुझाउँदा चाहिँ मुद्दा चलाउनु भनेर त्यो 1 करोड पनि जोड्यो। कसरी हेर्न सकिन्छ? आफैले गलत भन्ने त्यो सिग्नेचर, फेरि राय प्रतिवेदनमा चाहिँ त्यो 1 करोड बिगो मागदाबी पनि जोडेर 3 करोड 37 लाखको बिगो मागदाबी गर्ने, यसलाई कसरी हेर्नु?
अब हेर्नुहोस्, अब पहिला जब रवि लामिछाने गृहमन्त्री हुँदा, अहिले वर्तमान आइजिपी, त्यति पनि आइजिपी नै हुनुहुन्थ्यो, उहाँले रवि लामिछाने निर्दोष छन्, उनलाई चाहिँ मुद्दा चलाउन सकिँदैन, उनी एकदम भनेर क्लिन चिट दिँदै हिँडेका थिए। अब अहिले उनी नै आइजिपी छन्, मुद्दा त उनकै पालामा चलो। त्यसले गर्दाखेरि यी कुराहरू किन आइरहेछन्? अब फोरेन्सिक ल्याबले भनेको कुरा त आधिकारिक मान्नु पऱ्यो, उनको सही हो कि होइन, अब त्यो आधिकारिक रूपमा के भनेको छ, यी कुराहरूलाई चाहिँ पक्कै पनि कानुनले अदालतले यी पाटाहरूलाई पनि हेर्दो हो होइन, यी सबै कुरालाई हेरेर चाहिँ फैसला गर्दो हो।
हो
त्यसले गर्दाखेरि अब हाम्रो अदालतले तथ्य र तथ्य प्रमाणको आधारमा दुधको दुध पानीको पानी फैसला गर्छ
भनेपछि सरकारी वकिल कार्यालयमा त्यो फरेन्सिक ल्याब रिपोर्ट पुग्यो तर अदालतमा चाहिँ पुगेन भन्ने कुरा आयो। भनेपछि सरकारी वकिल कार्यालयले त्यो प्रमाण होइन भन्ने हिसाबले नै अदालतमा पुर्याएन होला, त्यसो भए होइन मुद्दा दायर गर्ने बेला
होइन। अब सामान्यतः नभएको हुनसक्छ। अब हाम्रो सरकारी वकिलका महान्यायाधीश कार्यालय पनि राजनीतिक उसबाट ओतप्रोत भएका मान्छेहरू त्यहाँ छन्। हुन त के अरे प्रधानमन्त्रीको कानुनी सल्लाहकार हुन्, त्यसले गर्दाखेरि प्रधानमन्त्री त्यहाँ के चाहिँ अब अहिलेसम्म नेपालमा त एउटा त्यो गलत ट्रेन्ड बसेको छ।
को हस्तक्षेप त हुन्छ नि।
नभए त अस्ति नै महान्यायाधिवक्ताले चाहिँ के अरे दुनियाँकै मुद्दा चलाउनु नचलाउनु सफाइ दिँदै हिँड्नै थियो अरे नि, त्यो त कानुनी कुरा मात्रै टेक्ने भए।
हो होइन, लीला लोक अधिकारी हेर्नु त मानव तस्करीमा मुद्दा नै चलेन,
प्रहरीले मानव तस्कर भनेर चाहिँ किटानी गरेछ, महान्यायाधिवक्ता कार्यालयले चाहिँ मुद्दा चलाउनु पर्दैन भनेर ऊ दिन्छ,
त्यही माथि सर्वोच्च अदालतले समेत रिट खारेज गरिदियो।
गरिदियो।
ल
यस्ता यस्ता धेरै काण्डहरू छन्। त्यसले त म भन्छु नि, नेपालमा चाहिँ न्यायिक शुद्धिकरण गर्नुपर्ने आवश्यकता छ है।
होइन, त्यो नक्कली हस्ताक्षरको विषयले त रवि लामिछाने विरुद्ध कतै नक्कली सबै नक्कली प्रमाणहरू बनाएर कुनै न कुनै हिसाबले राजनीतिक दाउपेचका आधारमा उनलाई षड्यन्त्रपूर्वक फसाउनको लागि मुद्दा चलाएको त होइन भन्ने, जस्तो सम्पत्ति सुधारणको ठ्याक्कै पद निलम्बन भइहाल्यो, सांसद पद, यी कुराहरूले गर्दाखेरि पनि जसरी राजनीतिक प्रतिशोध भनेर राष्ट्रपतिले सुरुदेखि भन्दै आएको थियो त्यसलाई बल पुर्याउने त देखिएन कतै।
होइन, त्यस्तो त होइन होइन होइन, रासोपाले त भन्ने आफ्नो कुरा हो, आफ्नो पार्टीको अध्यक्ष भएपछि बचाउ गर्ने।
तर यो नक्कली चेकका कुराहरूले यी सबैले गर्दाखेरि कतै नक्कली प्रमाण जुटाएर उनलाई फसाउने खेल त भइरहेको छैन भन्ने कुरा त।
तर अब यो यसको बारे होइन, अब त्यसो त म भन्दिनँ नक्कली प्रमाणै भनेर, अब अदालतमा विचाराधीन रहेकाले नक्कली कि सक्कली भन्ने कुरा अहिले नभनौँ, त्यो त अदालतले भन्ने कुरा हो। सक्कली हो भने सक्कली भन्छ, नक्कली हो भने नक्कली भन्छ। त्यो त अदालतमा फैसलै आउन बाँकी छ, भर्खर सुनचेक बहस हुँदैछ, 2-4 दिनपछि हप्ता 10 दिनभित्रमा यसको निष्कर्ष भइहाल्छ।
हो हजुर हजुर
त्यसले गर्दा कुनै अहिले टिका टिप्पणी गर्नुपर्ने, हतार गर्नुपर्ने जरुरी छैन।
हजुर। अब त्यसो भए देशको राजनीतिको विषयमा कुराकानी गरौँ होइन।
गरौँ।
अहिले अब नेकपा माओवादी केन्द्र र भनौँ न सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेको केन्द्रीय समितिको बैठक बसिरहेको छ, 3 दिनदेखि जारी छ होइन। अब 23 गते भयो, 20 गतेबाट जारी छ। कसरी हेर्नु भएको छ? अब त्यहाँ चाहिँ अब नेतृत्वको कुराहरू, प्रतिवेदन बुझाउने कुराहरू कति बेला त्यहाँ अब कस्तो भने प्रतिवेदन भनेर जुन पार्टी अध्यक्षले प्रतिवेदन सुनाउने कुरा छ, कति बेला नपढिकन ताली पिट्न लागेको छ, कति बेला चाहिँ त्यो भन्नाले प्रतिवेदन भयो भन्यो ल त्यो ताली ठोक्ने भन्ने कुराहरू आइरहेको छ। भन्नाले राम्रोसँग प्रतिवेदन के छ केही थाहा छैन नेता, तर त्यो अध्यक्षलाई ताली पिट्नै पर्ने जस्तो परिस्थिति बनेको भन्ने छ।
हेर्नुहोस्, होइन, यो कम्युनिस्ट पार्टीमा एउटा के परम्परा छ भने त्यहाँ चाहिँ महासचिव पहिला भइन्थ्यो, अहिले त अध्यक्ष राख्न थालेका छन्।
यो कस्तो कसरी हेर्न?
कम्युनिस्ट पार्टीको नेता एबभ the all सम्पूर्ण ऊ हुन्छ। चिनमा एकपल्ट 9 महिना कम्युनिस्ट पार्टीको चाहिँ सेन्ट्रल कमिटीको मिटिङ भएको थियो नि होइन। अब यहाँ पनि ती सदस्यहरू पनि भद्रगोल एउटा माछा बजार जस्ता छन्। हुन त नेपालमा धेरै पार्टीको माछा बजारै भयो, हाट जस्तो। त्यहाँ केन्द्रीय सदस्यले के भन्छ त्यसको पनि मतलब छैन, कसले टिका टिप्पणी गर्छ
होइन, अध्यक्ष प्रतिवेदन पढ्नै नपाइकन ताली पिट्ने अवस्था आयो, बाँडिएकै छैन,
त्यही त यो अब ताली व्यवस्था आयो। अब त्यसले गर्दाखेरि त्यो अध्यक्षकोले जे भन्यो त्यो कुरा ठिक, अरू चाहिँ उयो के अरे यसमा जस्तो ताली बजाउने थपडी बजाउने मात्रै औपचारिकता मात्रै देखियो
औपचारिकता मात्रै देख्यो। तर यो दुई पार्टीको महत्त्वपूर्ण अब केन्द्रीय समिति बैठक भने त एउटा भनौँ न देशको संविधान जस्तै केन्द्रीय समितिको बैठक नै केन्द्रीय समितिको निर्णय नै पार्टीको आधिकारिक निर्णय हुन्छ, त्यो हत्तपत्त चेन्ज हुँदैन। त्यो हिसाबले यी पार्टीहरूले एकाएक यो एउटै मितिमा बैठक गरिरहनुको अर्थ चाहिँ के हो?
होइन।
सत्ता समीकरणमा कुनै फेरबदल हुने सम्भावना हो अथवा के हुन सक्छ?
होइन होइन, मलाई त अहिले तत्कालै सत्ता समीकरण हुँदैन। हेर्नुहोस्, अब यो 21 जनवरीमा जब अमेरिकन नयाँ निर्वाचित राष्ट्रपतिले आफ्नो कार्यकाल पदभार गर्छन्, त्यसपछि अलिकति ग्लोबल पोलिटिक्समा केही चेन्ज आउँछ।
20 जनवरी उहाँलाई।
अब त्यसको चाहिँ अब हुन त अमेरिकाको चुनावले नेपालको राजनीतिमा त केही प्रभाव पार्ने त होइन हेर्नुहोस्, तर अमेरिकनहरूले जो भारत र चाइना सम्बन्धी जो नीति लिन्छन् नि, त्यो नीतिको प्रभाव चाहिँ यहाँ पर्छ होइन।
हो।
अब उनी चाहिँ अलिकति ट्रम्प चाहिँ अब अलिकति चाइनापट्टि अनुदार मान्छे हुन् होइन। अब भारतसँग पनि उनको आफ्नै किसिमको एउटा सम्बन्ध छ। अब त्यो घटनाक्रम कसरी जान्छ, अब भारतमा पनि जस्तो अहिले मोदी गभर्मेन्टसँग अलिकति चाहिँ अलिकति राजनीतिक सङ्कट चाहिँ अलिक बढेर गएको देखिन्छ।
यो सरकारको टसल छ होइन, दूरी बढिरहेको छ होइन।
अब चन्द्रबाबु नाइडू, नीतिश कुमार जस्ता चाहिँ अलिकति उहाँसँग चाहिँ टाढिएको चाहिँ आवाज हुन थालेको छ। अहिले तत्काल त्यसको असर पर्छ पर्दैन, तर एउटा के अरे भारतीय सरकारमा बीजेपीमा एउटा सङ्कट छ भन्ने कुरा त आज निर्वाचन भएको झन्डै 9 महिना हुँदा पनि भारतीय जनता पार्टीमा अध्यक्ष निर्वाचन गर्न सकेको छैन, अध्यक्ष छान्न सकेको छैन, त्यसले पनि त्यहाँ समस्या केही छ भन्ने कुरा त प्रश्न हुन्छ नि।
हो हो।
अब त्यसको असर के पर्छ, यी सबै कुराले गर्दा सत्ता हेरफेर हुने हुन्। र अहिले तत्काल कमसेकम मलाई लाग्छ यो 81 सालभरि सरकारको नेतृत्व परिवर्तन हुँदैन होला। अब 82 साल लागेपछि के हो भन्न सकिँदैन।
तर तपाईँले अब जस्तो
र यो सालभरि यो जनवरी र फरवरीभरि चाहिँ ओलीको पनि भारत भ्रमण तत्काल हुने सम्भावना छैन।
तर अब दक्षिणी छिमेकीको आशीर्वाद, सहयोग र साथ बिना नेपालमा सरकार टेक्दैन भन्ने एक ढङ्गको होइन भनाइ छ, त्यो विगतमा सत्य भएको भन्ने कुराहरू पनि चर्चा हुने गर्छ। त्यो हिसाबले अब अहिले दक्षिणी छिमेकी भारतले यो वर्तमान केपी ओली नेतृत्वको सरकारप्रति खासै रुचि नदेखाएको अथवा भनौँ एक ढङ्गले साथ सहयोग पनि नदिएको, मान्यतै नदिएको जस्तो पनि देखिएको छ। यसले गर्दाखेरि पनि यो सरकार टिक्ला र के लाग्छ?
हेर्नुहोस्, अब अहिले दुईवटा ठुला दलहरूको गठबन्धनको सरकार छ। अब भारतीय संस्था अहिले पक्षको चाहिँ साथ सहयोग नपाएपछि सरकारले स्मुथली काम गर्न सकेको छैन, धेरै कुराहरू छन्। त्यसैले त ओलीजी चाहिँ एकदम मरिहत्ते गरेर चाहिँ भारतको भ्रमण गर्न खोज्दैछन्। भारतले चाहिँ निम्तो दिइरहेको छैन, रेस्पोन्स गरिरहेको छैन। यसले पनि सम्बन्धमा कटुता चिसोपन छ भन्ने कुरा त प्रष्ट हुन्छ। अब ओलीजीले मैले बुझ्न नसकेको कुरा चाहिँ प्रधानमन्त्रीले किन यति मरिहत्ते गरेर चाहिँ उहाँ भारत भ्रमण गर्न खोज्दै हुन्छ? अहिले कुनै बिजनेस छैन, कुनै एजेन्डा छैन, के को लागि जाने चाहिँ भारत जानै पर्ने त्यो बाध्यता के छ होइन? त्यो कुरा त उहाँले जनतालाई बताउन सक्नुभएको छैन। विभिन्न आफ्ना चाहिँ औपचारिक अनौपचारिक, कहिले आर्जुलाई चाहिँ दिल्ली पठाएर, कहिले प्रदीप गेवालीलाई पठाएर, कहिले चाहिँ के अरे अर्कोलाई पठाएर चाहिँ म इन्डिया आउँछु, मलाई चाहिँ निम्तो दिया निम्तो दिया भनेर चाहिँ उहाँ चाहिँ खुसामत गर्दै हुन्छ।
हो।
यो चाहिँ मैले किन खुसामत गर्दै हुनुहुन्छ बुझ्न सकेको छुइनँ।
के कारण हो अब दोस्रो पटक जसरी आरजु देउवा युरोप भ्रमण छोटाएर अझै होइन भारत सिधै जानुभयो, तर भारतमा उहाँको कुनै मूल्याङ्कन भएन, मूल्य नै भएन, महत्त्व नै दिइएन।
कोही ओलीजीले किन यति चाहिँ कुनै होइन होइन त्यो महत्त्व दिने कुरै थिएन। एक त के अरे व्यक्तिगत भ्रमण स्वास्थ्य उपचारको लागि भन्ने, अनि भ्रमण चाहिँ पुरा राजकीय त नभनौँ औपचारिक भ्रमण जस्तो सबैलाई भेट्न पहल गर्ने, त्यो त अलिकति अपरिपक्व कूटनीतिक पनि थियो। उहाँले राखी लगाएको आफ्नो जो राखी कूटनीतिक अप्नाउनु भएको थियो नि, त्यो राखीको धागो जति कमजोर थियो उहाँको त्यो राखी कूटनीतिक राखी सम्बन्ध पनि त्यतिकै कमजोर रहेछ भन्ने कुरा प्रमाणित भयो र उहाँ त पूर्ण फेलियर भएर फर्किनु भयो नि। उहाँले दिल्ली नजानु पर्थ्यो बिना प्रयोजन, बिना चाहिँ त्यो किसिमको टाइम टेबल फिक्स नभइकन, त्यो चाहिँ एक किसिमको
तयारी होइन। यो चाहिँ एक ढङ्गले अनइन्भाइटेड गेस्ट जस्तो भयो होइन, आमन्त्रणै नगरेको गेस्टलाई कस्तो मूल्य हुन्छ भन्ने कुरा त होइन।
हो कि त भन नगरी माने त मान, नै नमाने मै तो भी मै तेरा मेहमान भने जस्तो भयो। उहाँले चाहिँ कि व्यक्तिगत भरमा स्वास्थ्य उपचारको छ भने त्यसैमा सीमित गरेर आउनु पर्थ्यो
तर पहिलोचोटि जाँदा चाहिँ उहाँलाई किन त्यत्रो सम्मान?
होइन। त्यो त पहिलोपटक किन जाँदा दिएको भन्ने कुरा त तपाईँलाई जगजाहेर रहेछ। एक त उहाँ शेरबहादुर देउवाजीको अर्धाङ्गिनी, अनि शेरबहादुरजी 5 पटक प्रधानमन्त्री भइसक्नु भएको मान्छे, दोस्रो कुरा कङ्ग्रेसको चाहिँ अध्यक्ष पनि, अनि ओलीसँग चाहिँ के अरे भारतीय संस्थापन पक्षको टसल परेको हुनाले ओलीलाई एउटा ब्यारेज राख्न, ओलीलाई एउटा काउन्टर दिन, हामीसँग अर्को विकल्प छ, हामी त्यतिसम्म गर्न सक्छौँ भनेर ओलीलाई मिनिमाइज गर्न पनि आर्जुलाई महत्त्व दिएको हो।
हो।
र केही कुराहरू त्यहाँ गर्न लगाइएको थियो होला। जस्तो अब नेपालले चाहिँ अहिले युक्रेनलाई मान्यता युक्रेनको पक्षमा छ, भारत त्यो कुरा चाहिँ चाहने थिएन होइन। अनि अर्को कुरा चाहिँ कमसेकम भारतीय पक्षको चाहिँ भनाइ के थियो अरे भनेदेखि अरू कुरामा चाहिँ अलग भए पनि विदेश नीतिमा चाहिँ एउटा सबैको सादा कमन एउटा धारणा बनाउँ, सादा धारणा बनाउँ भन्ने कुरा, त्यो कुरा जब नेपालले मान्न सक्ने अवस्था भएन। यी सबै कुराले चाहिँ केही आर्जुनबाट चाहिँ केही पाइन्छ कि केही खुसी पारेर भन्ने लागेको पनि थियो होला र एउटा ओलीलाई काउन्टर पनि भयो, ओलीलाई साइजमा राख्न पनि हो र आर्जुनलाई खुसी पारेर उहाँले चाहिँ अब इन्डियनहरूलाई पनि हामी चाहिँ यो बिआरआईमा चाहिँ सही गरिदिनु भनेर कमिटमेन्ट गर्नुभयो, पछि सत्तै सही गरेर आउनुभयो, एउटा चाहिँ धोकाखडी जस्तो। त्यो कुरा हाम्रो सभरेन्टीको कुरा, त्यो इन्डियनहरूलाई हामी कोसँग के सम्बन्ध राख्छौँ स्पष्टीकरण दिँदै नहिँडेको भए हुन्थ्यो। उहाँले अलिकति कच्चा त्यहाँ चाहिँ खेल्नुभयो। यी सबै कारणले गर्दाखेरि दोस्रो पटकको भ्रमणलाई इन्डियनले महत्त्व दिएनन् र
मान्छे चिनसँग जुन बिआरआईको फ्रेमवर्क सहायता सम्झौता भयो त्यो पनि हो होइन?
एउटा कारण त्यो पनि अर्को कुरा, एउटा कारण त्यो पनि अर्को कुरा पहिलो भ्रमणमा जो उहाँले कमिटमेन्ट गरेको थियो नि 100को नोटबाट चाहिँ हामी चाहिँ मैले सुनेअनुसारै यो कुनै आधिकारिक 100को नोटबाट चाहिँ सूची नक्सा हटाउँछौँ, क्याबिनेटमा म निर्णय गर्छु भनेर उहाँले कमिटमेन्ट गरेर आएको कुरा यहाँ आएर गर्न सक्नु भएन।
ए ए
अहिले त त्यो नोट त व्यवहारिक चाहिँ पऱ्यो, छापियो छापिने थाहा छैन, कहीँ आएको त देखिँदैन होइन, के छ चाइनामा छाप्न दिएको थियो। तर आर्जु म्याडमले चाहिँ यो नोट चाहिँ हामी चाहिँ बाट म क्याबिनेट निर्णय गराएर सूची नक्सा हटाउँछु भनेर भन्नुभएको थियो अरे। त्यो त आएर त उहाँले गर्न सक्नु भएन, कुनै क्याबिनेटले निर्णय गरेन। त्यसको प्रतिफल चाहिँ अहिले दिल्लीमा जो उहाँको बेइज्जती भयो नि त्यो चाहिँ त्यसैको कारण हो भन्छन् जानकारहरूले।
त्यसको परिणाम।
आरोप लाउँछन्, के कुरा हो म जान्दिनँ, आरोप लगाएको कि जानकार मान्छेहरूले त्यसो भन्छन्।
तर क्या, तर त्यसमा पुरै सत्यता छैन भनेर भन्न सकिने अवस्था पनि छैन है।
अब के हो यो त अब जानकार मान्छेहरूले अनअफिसियल कुरा हुँदा भनेको कुरा न हो।
हजुर, भनेपछि अब यो सरकारमा जुन ढङ्गको अब भनौँ न, अब काङ्ग्रेस र एमालेको गठबन्धन अगाडि बढिराखे पनि उनीहरूको सम्बन्ध पनि त्यति राम्रो भइराखेको छैन।
हो व्यवहारले त्यही देखिन्छ।
त्यो हिसाबले पनि
काङ्ग्रेस अहिले एमालेको सम्बन्ध समुद्र बाहिर नआए पनि भित्र केही समस्या छ। अब सरकार सञ्चालनका कुराहरू, अब ठुल्ठुला नीतिगत चाहिँ अनियमितताको कुराहरू आएका छन्, अब धेरै कुराहरू छन् होइन। अब सरकारले चाहिँ यति ओम्नी गिरिबन्धु जस्ता कुराहरूमा चाहिँ छानबिन गर्न सकिरहेको छैन। त्यहाँ हरेकमा चाहिँ ओलीजी मुछिनुहुन्छ, एमालेका ठुल्ठुला नेताहरू मुछिएका छन्। यी सबैले कुराले गर्दा सरकारको चाहिँ सम्बन्ध चाहिँ अहिले बाध्यात्मक परिस्थितिको होइन। अहिलेको यो गठबन्धन भनेको एउटा बाध्यात्मक परिस्थितिमा बनाऊ, बाध्यात्मक परिस्थितिको चाहिँ कारणले चलिरहेको छ, चलेको नै एउटा घिसेर हिँडिरहेको छैन, जेने तेन एनकेन प्रकारले सरकार चलेको छ।
हो
सरकार तर सरकारले गर्नुपर्ने काम चाहिँ गरिरहन सकेको छैन।
होइन। अब सरकारकै प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री, सूचना तथा सञ्चार प्रविधि मन्त्री अब पृथ्वी सुवास गुरुङले पनि यो सरकार आएपछि अब भनौँ न गर्व गर्न लायक कुनै काम भएन भनेर जनताले भनिरहेका छन् भनेर भन्नुभयो। जनताले त्यो भनिरहेका छन् भन्नु गर्दा उहाँ आफैलाई महसुस भयो कि यो सरकारले गरिरहेको छैन। सरकारकै प्रवक्ताले यो भनिराख्नुपर्छ। काङ्ग्रेसका नेताहरू शेखर कोइरालाहरू आफै असन्तुष्ट हुनुहुन्छ
उहाँले त्यो स्वीकारेको त्यो हो, धेरै छ हो होइन, धेरै कङ्ग्रेसका नेताहरू असन्तुष्ट छन्, एमालेकै पनि छन्।
होइन। एमालेका अध्यक्ष जो अहिले केन्द्रीय कमिटी बैठक बसिरहेको छ, एमाले अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा, उहाँले पनि राजनीतिक प्रतिवेदन यो सरकार आएपछि आर्थिक रूपमा चाहिँ अलिकति अर्थतन्त्रमा सुधार आएको।
हो।
एमाले अध्यक्ष प्रधानमन्त्री पनि हुनुहुन्छ केपी शर्मा ओली, उहाँले पनि आफ्नो केन्द्रीय कमिटीको बैठकमा एमालेको केन्द्रीय कमिटी बैठकमा यो सरकार आएपछि अर्थतन्त्रमा चाहिँ सुधार आएको, तर सुधार आएको छ कि छैन त्यो पनि अब त्यति राम्रोसँग जानकारी भएको छैन हुन त। तर अब अपेक्षित काम चाहिँ गर्न नसकेको भनेर उहाँ स्वयंले स्वीकार गर्नुभएको अवस्था छ। भनेपछि यो सरकार त्यति अब दुई तिहाईको भनेर जुन ढङ्गले पहिला सुरुमा बन्दै गर्दाखेरि त्यो जुन भनौँ न त्यो हाँक थियो नि, ए हामी गरिहाल्छौँ भने जस्तो, तर अहिले चाहिँ यो 4-5 महिना 6-7 महिनाको अन्तरालमा चाहिँ यो सरकार चाहिँ पुरै त्यो निकम्मा जस्तो देखिएको छ है।
होइन, सरकार के अरे ले काम गर्न सकिरहेको छैन, सरकारले उल्लेखनीय कुनै कामै गरेको छैन। आर्थिक सुधार क्षेत्रमा नि सुधार आएको त देखिँदैन। हेर्नुहोस्, अब आर्थिक सुधार भनेको आजको भोलि देखिने चिज पनि होइन, कमसेकम त्यसलाई 6 महिना वर्ष दिन लाग्छ।
हो।
मलाई त केही सुधार भए जस्तो लाग्दैन। हुन त अर्थविदहरूले धेरै जान्ने कुरा हो यसमा के हो। सरकारले कुनै उल्लेखनीय रूपमा सन्तोषजनक रूपमा यो काम चाहिँ एउटा गरियो भन्ने कुरा चाहिँ देखेको छैन अहिलेसम्म। देखिने रिजल्ट ओरिएन्टेड कुनै काम भएको छैन।
हो।
अब भन्न त मन्त्रीहरूले त के के भन्छन् भन्छन्, उनले त अब आकाश पाताल जोड्छन्, सबै कुरा अहिले रामराज्य नै छ भन्लान् उनीको कुरा हो। तर रिजल्ट ओरिएन्टेड कुनै काम देखे जस्तो मलाई लाग्दैन है, भए जस्तो लाग्दैन।
हजुर। अब सत्ता गठबन्धन चेन्ज हुने सम्भावना पनि देख्नु भएको छैन तपाईँलाई होइन?
अहिले तत्काल छैन। अब यो 2-3 महिना चाहिँ सरकार छ, चैतमा त सरकार जाला जस्तो लाग्छ मलाई। त्यसपछि भनेको अलिकति अब अहिलेको सरकार चेन्ज गरेर कसको नेतृत्वमा बनाउने, को प्रधानमन्त्री हुने, त्यो एउटा चाहिँ खाका तयार भइसकेन, खाका तयार भएको छैन।
स्पष्ट खाका तयार भएको छैन होइन?
अनि त्यो कसको कोलिसन बनाउने, किनभने कसैसँग बहुमत छैन, कुनै न कुनै पार्टीलाई त दुईवटाको समर्थन लिनैपर्छ होइन। अब भर्खर यो बनेको छ, अब एमाले माओवादीको पनि भित्र चाहिँ अहिले केमिस्ट्री पुरा मिलिसकेको छैन होइन। अब भोलि अहिले जो एक्सर्साइज हुँदैछ एउटा एकीकृत कम्युनिस्ट पार्टी बनाउने, त्यो पार्टी निर्माण भयो भनेदेखि त्यसपछि एउटा नयाँ कोर्समा जाला, अर्को नयाँ परिस्थितिमा जाला, त्यो अर्कै कुरा हो। अहिले तत्काल नयाँ परिस्थिति सिर्जना हुने, राजनीतिक माहौल बदलिने सम्भावना म देख्दिनँ कमसेकम यो 2-3 महिना चाहिँ।
हजुर। अब यो एउटा विषय उल्लेख गरिहाल्यो। अहिले अब नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई फेरि सरकारले स्पष्ट सोधेको, ऊर्जा मन्त्रीले हटाउन खोजेको भन्ने कुराहरू आइरहेछ। कुलमान घिसिङलाई निरन्तर ताकेता गर्नुको पछाडि यो सरकारको के उद्देश्य हुनसक्छ?
अब हेर्नुहोस्, कुलमानप्रति निरन्तर तगादा गर्नुपर्ने केही त्यस्तो कारण हामीले देखिँदैन। अब यो ओलीजी र कुलमानको एउटा चाहिँ पर्सनल टचर हो के अरे टसल हो जस्तो लाग्छ मलाई। हुन त एउटा कहाँ प्रधानमन्त्री, कहाँ एउटा विद्युत प्राधिकरणको साधारण हाकिम एउटा होइन, एउटा टेक्निकल मान्छे, त्यो एउटा कर्मचारीसँग उहाँले किन युगो बनाउनु भयो?
हाकिम कर्मचारी भनौँ न।
अब पहिला पनि अलिकति कुलमानजी पनि कामभन्दा अलिक प्रचारमुखी, अलिकति विज्ञापन गर्न खोज्ने मान्छे आफ्नो होइन। अब उहाँको के कुरामा चाहिँ आफ्नो पञ्चल मलाई लाग्छ पर्सनल त्यसमा केही इगो छ। अब विद्युत प्राधिकरण भनेको अलिकति धेरै चाहिँ कमाइ धमाइ हुने ठाउँ, उहाँ चाहिँ अलिक प्रचण्डको कृपा पात्र, प्रचण्डको नजिक मान्छे, त्यहाँबाट चाहिँ अलिकति अर्निङ भयो भने प्रचण्डलाई होइन काम त के भने अहिले होइन काम उहाँले अलिकति केही विद्युत चुहावटलाई चाहिँ अलिकति म्यानेजमेन्ट गर्नुभयो, त्यति कुरा हो, त्यो गर्न सकेको छैन।
तर काम त गर्नु भएको छ नि त उहाँले, होइन र? अरूले भन्दा काम त गर्नुभयो, अरूले त गर्न सक्नु भएन नि। अरू हुँदा त 18-20 घन्टा लोड सेडिङ भएको होइन र?
अब होइन 18-20 घन्टा त प्रचण्ड र शेरबहादुर प्रधानमन्त्री हुँदा इन्डियाबाट साइन गरेर पावर आएपछि बनेको। अहिले पनि इन्डियाबाट बिजुली आएर भने आजकै दिनमा पनि लोड सेडिङ हुन्छ दिनको 6-7 घन्टा। तर पनि अब कुलमानले त्यस्तो के अरे
भन्नाले उनले बिजुलीको व्यवस्थापन चाहिँ गरे होइन, सही व्यवस्थापन
गरे हुन्, त्यसले गर्दाखेरि त्यस्तो धेरै प्रधानमन्त्री जस्तो मान्छेले उनीसँग चाहिँ टसल गर्नुपर्ने चाहिँ कुनै कारण छैन। र सरकार र प्रधानमन्त्री त राज्य हो होइन, उनको अगाडि त
होइन, तर उहाँलाई हटाउनु जरुरी छ अहिले तपाईँले।
जरुरी केही छैन। त्यो त अब धेरै समय पनि छैन, उनको स्वत कार्यकाल उनी बिदा भएर जान्छन्। त्यसले गर्दा उनी त प्रधानमन्त्री जस्तो मान्छेले त उनको अन्डरमा उनको त कर्मचारी हुन्, उनले त गर्नुपर्नेले अशोभनीय काम हो। प्रधानमन्त्रीको गरिमालाई चाहिँ त्यसले शोभा दिँदैन। एउटा त्यो सामान्य कर्मचारीसँग टसल गरेर बस्छौँ, नीति निर्माण गर्ने काम हो त प्रधानमन्त्रीको त, राष्ट्र हाँक्ने, राष्ट्रलाई समृद्धितिर लाने हो त, एउटा कर्मचारीसँग चाहिँ लागेर हुन्छ र।
हजुर ठिक छ। अब जहाँ जाँदै एउटा फेरि रवि लामिछाने विषय म एउटा मात्रै जोड्छु। जस्तो अब रिस उठ्यो भन्दामा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइदिने, राति झलाझुलुङ त्यसरी लाने भन्ने कुराहरू जस्तो शेखर कोइरालाले आफै गर्नुभयो।
अब
चन्द्र भण्डारीले एकचोटि के भन्नुभयो भने अस्ति अब रवि लामिछानेको सम्पत्ति शुद्धिकरणमा अब रवि लामिछानेको सम्पत्ति छानबिन गर्ने हो भने अरू को नेता बाँकी रहला र भन्ने कुराहरू, यसलाई कसरी हेर्न सकिन्छ?
होइन अरूको पनि गर्नुपर्छ। यस्तो छ, अब सम्पत्ति शुद्धिकरण त के छ उनको, अब व्हाइट मनी छ कि ब्ल्याक मनी छ, अब त्यो त उनको त होइन उनीसँग प्रमाण होला, उनले कमाएको अर्निङ गरेको, राज्यलाई ट्याक्स तिरेको, त्यो त सबै
होइन, 27 करोड 89 लाखको स्रोत नखुलेको रकमको ब्याङ्किङ कारोबार देखियो होइन। उहाँले के भन्नु भने मैले एउटै रकम चाहिँ झिक्ने र राख्ने गर्दाखेरि त्यो ट्रान्ज्याक्सन देखिएको हो, ब्याङ्किङ अब यो स्रोत नखोलेको रकम होइन भन्नुभएको रहेछ।
त्यो त सबै होइन, त्यो त देखिन्छ नि, त्यो त के अरे त्यो त सप्रमाण हुन्छ, त्यो त त्यत्तिकै कसको कति सम्पत्ति छ भन्ने कुरा त त्यही जग्गा कति छ, घर कति छ।
होइन, कङ्ग्रेसकै नेताले त्यसरी भन्दा के लाग्यो तपाईँ?
होइन, कङ्ग्रेसले भन्यो होला त। अब यहाँ मान्छे त हेर्नु पोजिसनमा एउटा कुरा गर्ने, बाहिर गर्ने जे कुरा गर्दा अलिकति ज्यादा हाइलाइट हुन्छ, लोकप्रियता हुन्छ, त्यो कुरा बोल्ने नेताहरूको आदत छ। अब त्यो त सम्पत्ति शुद्धिकरणको मुद्दा छ, त्यसमा चाहिँ अब छानबिन हुन्छ। अब यहाँ तर एउटा कुरा के भने रवि लामिछाने मात्रै पहिलो व्यक्ति होइन कि यहाँ के अरे कालो धन राख्ने अरू या गर्ने, यस्ता धेरै छन्।
होइन, सम्पत्ति
रविभन्दा यहाँ 27 करोड होइन 27 अरब राख्ने पनि छन्, तिनलाई पनि कारवाही हुन्छ। तिनीहरूको पनि सम्पत्ति शुद्धिकरणमा छानबिन हुनु पऱ्यो। पहिला आर्जु राणाको हुनु पऱ्यो, उनको हिजो चाहिँ
ए भने चाहिँ आर्जु राणाको हुनु पऱ्यो, सम्पत्ति छानबिन हुनु पऱ्यो।
हुनु पऱ्यो नि। के अरे शेरबहादुरसँग बिहे गर्नुभन्दा अहिले के हैसियत थियो, अहिले के हैसियत छ, उनको आय स्रोत के हो भन्नु पऱ्यो।
होइन, आर्जुसँग चाहिँ तपाईँको राम्रो चिनजान पनि छ होइन?
के अरे होइन, चिनजानको कुरा छोड्नु, म कसैलाई चिन्दिनँ, तर होइन काङ्ग्रेस म त डेमोक्रेट हुँ, काङ्ग्रेस पनि म एउटा डेमोक्रेट हुँ होइन, म त एउटा डेमोक्रेसीमा फाइट गरेर आएको, मल्टी पार्टी डेमोक्रेसीमा हुनुपर्छ नि।
काङ्ग्रेस निकट भएर पनि काम गर्नुभयो तपाईँले। हो, भने चाहिँ आर्जुको सम्पत्ति छानबिन हुनैपर्छ।
आर्जु मात्रै होइन, सबैको हुनुपर्छ। यहाँ धेरै छन्
होइन, गगन थापाले के भन्नु, कङ्ग्रेस माथि गगन थापाले केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाको सम्पत्ति छानबिन हुनुपर्छ भन्नुभयो।
हो नि, उहाँको किन ओलीको किन नहुने, के अरे प्रचण्डको किन नहुने? अब प्रचण्डले उनको 3 तोला सुन देखाउँछन्, उनको रियालिटी कति सम्पत्ति छ त उनको
शेरबहादुरको किन नहुने होइन? होइन, गगन थापा आफ्नै चाहिँ हुनुपर्छ कि पर्दैन?
हुनुपर्छ नि। गगन पनि को हुन् र? उनले चाहिँ गगन थापाको नि हुनुपर्छ। उनी कति 6-7 महिना 8 महिना कति स्वास्थ्य मन्त्री भएका थिए, अब उनको पनि धेरै
होइन, उनलाई अब त्यो जस्तो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको अब उपकुलपति नियुक्तिमा त उहाँले कति खाएको भनेर भएर त
होइन त्यो हुनुपर्छ, उनको पनि हुनुपर्छ। होइन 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 त्यो खाएको कुरा अरेका कुरा छोड्नु, अब अप्रमाणिक कुरा नगरौँ। सम्पत्ति शुद्धिकरण त जसलाई पनि शङ्का लाग्दैन, हुनु पऱ्यो, सबैको हुनुपर्छ।
गगन थापाको छानबिन हुनु पऱ्यो, आर्जुको पनि हुनु पऱ्यो होइन? हजुर, यहाँनिर अब गगन थापा अब आइतबार मात्रै पोखरा गए होइन, सोमबारतिर अब पार्टी कार्यालयमा चाहिँ उहाँका पक्षधर कार्यकर्ता र सहकारी अब रवि लामिछाने समर्थकबिच अब एक ढङ्गले मनमुटाव, एक ढङ्गले झडपको स्थिति, तनावको स्थिति पनि सिर्जना भयो काङ्ग्रेसको पार्टी कार्यालय अगाडि।
होइन त्यो त अब दुईवटा
अब सहकारी पीडितहरूलाई रवि लामिछाने भेट्न चाहेनन् भन्ने कुरा नआयो, रवि लामिछाने पोखरामै खेदिएको लखेटिएको भन्ने कुरा आयो। गगन थापा, मैले भन्नु खोजेको गगन थापा एकाएक अब रवि लामिछाने थुन्चेको बहस चलिराख्दाखेरि सुटुक्क पोखरा जानुको पछाडि के हो? उनले जसरी पनि रवि लामिछाने छाड्नु हुँदैन भनेर न्यायाधीशहरूलाई लबिङ गर्न गयो भनेर रासपाभित्र हल्ला चलिरहेको
होइन अब होइन त्यो हल्लाको कुरा छोड्नु, गगन त्यसरी गएका होइनन्, आफ्नो पार्टीको कार्यक्रममा गयो होला नि, व्यक्तिगत भिजिटमा गएनन्।
होइन? तर यही बेला किन जान पर्यो?
तर होइन त्यो त संयोग पर्न सक्छ नि, यही बेला कार्यक्रम हो भने के गर्ने, न्यायालयलाई प्रभाव पार्ने भन्ने कुरा हुँदैन। त्यसो त गगन थापा जाने, भोलि अर्को जाने, सबै व्यक्तिले प्रभाव पार्ने कुरा भन्ने कुरा छैन। उनी आफ्नो काममा गए, उनलाई जाने देशभर हिन्डुल गर्ने स्वतन्त्रता छ, एउटा ऊ पनि त्यो देशको नागरिक हुन्। त्यसले गर्दा न्यायालयलाई प्रभावित पार्ने भन्ने कुरा चाहिँ मिथ्या आरोप हुन्। राजनीतिमा यस्ता मिथ्या आरोपले चाहिँ हाम्रो विश्वसनीयता गुम्छ, मिथ्या आरोप लाउने गर्नु हुँदैन।
होइन, उनले सहकारी पीडितलाई किन भेट्न चाहेनन्?
अब उनको टाइम टेबल के थियो के छ त्यो उहाँलाई सोध्नु होला। अब सबैलाई भेट्नुपर्छ भने जरुरी पनि छैन, भेटेनन् होला, त्यो अलग कुरा हो नि, उनको आफ्नो कार्यक्रम थियो होला के थियो होला, त्यो उनले जान्ने कुरा हो नि।
हजुर, होइन, तर उनले चाहिँ के भने अब सहकारी पीडितलाई भेट्ला फेरि झन् मुद्दा चलिरहेको विषयमा त्यो अर्को ढङ्गले पूर्वाग्रह साधेको भन्ने हिसाबले मान्छेले बुझ्छन् भन्ने हिसाबले नभेटेको भन्ने कुरा न।
होइन त्यो उनले त्यो अर्कै कुरा होला, त्यो उनको कुरा हो, होइन उनको कुरा हो, उनले किन गएनन् होइन, होइन होइन किन भेटेन त्यो उनको कुरा हो होइन। उनले पोखरै जान पाउँदैन भन्ने कुरा त होइन, उनको अधिकारको कुरा हो नि त।
हजुर, हस्, धन्यवाद गोपाल प्रसादजी, यो महत्त्वपूर्ण समयको लागि तपाईँ।
र मलाई पनि आफ्नो विचार राख्नु दिनुभएकोमा तपाईँलाई धन्यवाद छ।